दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशमा चुनावको माहौल चलिरहेको छ, यस विषयमा पनि आज महत्त्वपूर्ण समाचार रहेको छ। यति बेला नेता कार्यकर्ताहरू मतदाता फकाउनको लागि घर घरमा पुगिरहेका छन्। कसैले खेतबारीको काम गरेर सघाएका छन् त कसैले गफ गाफ गरेर दिन बिताएका छन्, कसैले घोडा मोलेर भए पनि आफ्नो पक्षमा मतदाता पार्नको लागि सबै उत्साहित देखिएका छन्। फागुन 21 गते हुन लागेको चुनावको लागि सरगर्मी निकै तातेको छ। काभ्रेको 5 खालमा बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। डस्टबिनबाट सुन निकाल्दै गरेको विमानस्थलका सरसफाई कर्मचारी पक्राउ। विश्व चर्चित फुटबल क्लबले फेसबुकमा नेपाली गीत राखेपछि शुभेच्छकहरूको हल्ली खल्ली। को हुन् रिप्रोछे जो नेपाल आएपछि राजनीतिक र कूटनीतिक क्षेत्रमा तरङ्ग बढ्यो? एमालेको लाल किल्लामा चल्ला जगदीशको जादु, काङ्ग्रेस र उज्यालो नेपालको आफ्नै छ दाउ। सर्लाही 4मा चुनावी ब्याटल, काठमाडौँमा अमरेश कुमार र दौडधुप गरेको खबर बाहिरियो। रमेश चौधरीको उम्मेदवारी खारेजी विरुद्ध रिट हेर्न नभ्याइने सूचीमा। चुनाव फागुन 21मा एकै दिन गर्नु पर्दछ प्रचण्ड। मोरङ 6मा चुनावी सरगम शेखरको पुराना गमन ढकालको दाबीमा रासपाले लगाउला ब्रेक। नेकपा एमाले 163 निर्वाचन क्षेत्रमा उम्मेदवारी कायम राख्यो। नेपालमा काठमाडौँबाटै उडिरहेको टर्की एयरलाइन्समा इन्जिनमा आगो लागेपछि के भएको थियो भन्ने समाचार पनि आजको बसाइमा लिएर आएका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र डस्टबिनमा कसले फालेको थियो सुन भन्ने सन्दर्भमा पनि आज हामीले समाचार तयार पारेका छौँ। T20 cricket विश्वकपका 4 समूहको विश्लेषण, नेपाललाई भनियो ड्राक हर्स। भावी प्रधानमन्त्रीका दावेदार गगन बालेनको चुनावी एजेन्डा लगभग एउटै। प्रचण्ड ओली सम्भावित सहकारी र एमालेको चुनावी सङ्कट। इलेक्सन इन्जिनियरिङमा सिपालु ओलीले फ्याँके झापामा कार, क्षेत्रीय र जातीय घेराबन्दीमा बालेन। चुनावी तालमेल गर्न एमालेको अपिल, अरू दललाई कस्तो छ त रुचि? बालेन शाह मुलुकदेखि सुवाङसम्म नबोली नबोली दिँदैछन् सन्देश। स्थानीय र नेताहरू बीच झडप, अब भोट हाल्दैनौ, जे गर्न सक्छ गर भन्ने धम्की। स्वास्थ्य मन्त्री र अर्थमन्त्री बीच नोकझोक। यी यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीले आज कहाँ के भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि आएका हौँ। तर पुराना दलको तालमेल खोजिरहेका छन्, तर ओलीले जति तालमेल गर्न खोजे पनि ओलीलाई भने कसैले साथ दिएको छैन भन्ने समाचारहरू प्रष्ट भइरहेको छ। नेकपा कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेससँग ओलीले साथ मागिरहेका छन्। झापा 5मा बालेनसँग उनलाई निकै डर देखिएको छ। कतै बालेनले आफ्नो विरासत जोगाउनबाट कतै खोज्ने हुन् कि अथवा कता के हुने हो कि भन्ने डरले पनि यस्तो भएको भन्ने कुरा प्रष्ट आएको छ। सुरु गरौँ पहिलो र विशेष खबर, चुनावी तालमेल गर्न एमालेको अपिल, अरू दलमा रुचि देखिएन भन्ने प्रसङ्गबाट। नयाँ राजनैतिक दलहरूको दबाब बढ्दै गएपछि यति बेला निकै आत्तिएका ओलीले सबैलाई गुहार गुहार गरिरहेको अवस्थामा पनि हामीले देखेका छौँ। नयाँ राजनीतिक शक्तिहरूको दबाब बढ्दै गएपछि नेकपा एमाले आफ्ना मुख्य नेताहरूसँग जोगाउन निश्चित क्षेत्रमा चुनावी तालमेल गर्ने निश्चित भइसकेको छ। केन्द्रीय मुख्यालय च्यासलमा बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत एमाले चुनावी तालमेलका निम्ति दलहरूसँग संवाद भइरहेको जानकारी दिएको हो। कतिपय निर्वाचन क्षेत्रहरूमा हाम्रो सहकार्य हुन सक्छ, त्यो कुराहरू चलि पनि रहेको छ। विभिन्न दलहरू उपाध्यक्ष रामबहादुर थापा बादलले भने 21 भन्दा अगाडिसम्म सहकार्यका निम्ति सबै पक्षहरूसँग प्रत्यक्ष जारी रहन्छ र अन्तिम समयमा ती ठाउँहरूमा सहकार्य हुन सक्छ। देश जलाउनेहरूका विरुद्ध दलहरूले सहकार्य गर्नुपर्ने आवश्यकता रहेको तर्क उनले उल्लेख गरेका छन्। देश जलाउनेहरूका विरुद्ध जाने राजनीतिक दलहरूसँग कार्य गर्न सकिन्छ, उनले पार्टीको नीति छ, बादलले भनेका छन्। निश्चित क्षेत्रहरूमा बिनको नीति अनुसार सहकार्य हुन सक्दछ। उपाध्यक्ष बादललाई एमाले निर्वाचन परिचालन समितिको संयोजक बनाएको छ। संयोजककै हैसियतमा चुनावी गतिविधि जानकारी दिँदै बादलले मतदाताको अन्तिम समस्या तालमेल निर्णय गर्नुहुन सक्ने समेत बताएका छन्। बादलले जानकारी दिए अनुसार अघि नै पार्टीले भने अनुसार वक्तव्य जारी गरेका छन्। एमाले तालमेल गरेको जानकारी समेत आएको छ। अब कर्णाली प्रदेशको रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टीको उम्मेद्वार जनार्दन शर्मालाई सघाउने सहमति भएको छ भने प्राविधिकको कारण मनाङमा उम्मेदवारी कायम हुन सकेन, प्रचार संयोजक मिनबहादुर शाहीले जारी गरेको मन्तव्यमा भनिएको छ। निर्वाचन क्षेत्रमा स्थानीय वस्तुहरूमा आधारमा विभिन्न राजनैतिक दलहरू समूहहरू संवाद र सहमति भइसकेका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पनि मंगलबार आयोजित पत्रकार सम्मेलनमा त्यस्तै तर्क गरेका थिए। उनका अनुसार अहिलेसम्म सहमति जुटेन र चुनावी तालमेलको सम्भावना टरिसकेको छैन। तर कहाँ कहाँ कुन कुन राजनैतिक दलसँग चुनावी तालमेल हुन्छ भन्ने चाहिँ अहिलेसम्म यकिन भएको छैन। गगन थापाको नेतृत्वमा पुनर्गठित नेपाली काङ्ग्रेसले चुनावी तालमेल घोषणा गरिसकेको छ। पार्टी सभापति चयन भइरहँदा नै थापाले चुनाव अघि नै कसैसँग गठबन्धन नगर्ने र देशभरका काङ्ग्रेसले रुख चिन्हमा मतदान गर्न पाउने व्यवस्था मिलाउने सार्वजनिक घोषणा गरेका थिए। अनलाइन खबरको अन्तर्वार्तामा थापाले कसैसँग पनि चुनावी तालमेल सम्भव नरहेको प्रश्न पारेका छन्। म काङ्ग्रेस सभापतिको हैसियतले प्रश्न भन्दैछु, नो not L. कुनै पनि तहको नेताले कतै कतै त्यस्तो सम्झौता गरेको पाइएमा त्यो कारबाहीको विषय बन्छ। यो पटक 165 वटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसले एक्लै लड्छ। कसैको कसैको क्षेत्रमा के होला भनेर कसैले अल्मलिनु पर्दैन, थापाको भनाइ छ। थापाले आफू सभापति निर्वाचित भएपछि आएपछि नेपालमा असफल साबित चुनाव अघि गरिने गठबन्धन संस्कृति भत्किएको बताएका छन्। थापाले भन्दा चर्को स्वर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले तालमेल अस्वीकार गरेका छन्। मेरो खुला आग्रह छ, मैले पनि अझै पनि जो जो मिल्नु मिल, जो जो मिल्नु छ मिल, खुला मिल, यो गोप्य मिल, जस्तो जो जसरी गठबन्धन गर्नुपर्ने हो गर। तर लामिछानेले फेसबुक पेजमा मंगलबार लेखेका छन्, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ, हामी मत परिणाम स्वीकार गर्दछौँ। एमालेसँग चुनावी तालमेल हुन सक्ने अर्को शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि कसैसँग चुनावी तालमेल नगर्ने घोषणा गरिसकेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमालेसँग तालमेलको हल्ला चलिरहेको बदनाम गराउन खोजिएको तर्क दिएका छन्। जबकि विगतको अभ्यास एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि यसपटक बढेको दबाव हेर्दा झापामा राप्रपाको तालमेल हुन सक्ने अनुमान गरिँदै थियो। 2074 को चुनावपछि वाम गठबन्धन हुँदा पनि झापामा ओलीले लिङ्गदेनसँग चुनावी तालमेल गरेका थिए। 2079मा पनि तालमेल गरेर ओलीले झापा 5मा लिङ्गदेनले झापा 3बाट चुनाव जित्ने वातावरण मिलाएका थिए। तर लक्ष्मी प्रसाद सौरालालाई उम्मेद्वार बनाएको लिङ्गदेनले यसपटक तालमेल नहुने अन्तर्वार्ता नै दिइसकेका छन्। तालमेलबारे एमाले सार्वजनिक गरिसकेको नीतिलाई थोरै सहयोग पुग्ने गरी अभिव्यक्ति भने नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। अनलाइन खबरसँगकै अन्तर्वार्तामा प्रचण्डले सहकार्य असम्भव नरहेको बताएका हुन्। राजनीतिक असम्भव भन्ने त हुँदैन, तर अहिले नै यस्तो तालमेल बारे निर्णय भइसकेको छैन, प्रचण्डले अन्तर्वार्तामा भनेका छन्। प्रचण्डको सार भने यस पटक तालमेल नगर्ने नै देखिन्छ। यो पटक हामीले कुनै एउटा पार्टीसँग समीकरण गरेर आफ्नो ठाउँ छाड्ने सोचेका छैनौँ। मैले अघि नै भनेको छु, हामी 164 ठाउँमा आफ्नै उम्मेद्वार उठाएर अगाडि बढिसकेका छौँ। नेताहरूका अनुसार नेकपाले संस्थागत रूपमै यसपटक एक्लै लड्ने निर्णय गरिसकेकाले अब तालमेलको सम्भावना न्यून छ। तारामा आकाशमा मात्रै रहन्छ भन्ने पनि त्यो सहन तयार हुनुपर्छ, तर कसैसँग तालमेल हुँदैन भन्ने नै दबाव पार्टीभित्र ठूलो छ। नेकपाका एक नेता भन्छन्, संयोजक र सहसंयोजकले चाहे भने पनि अब पार्टीमा निर्णय उल्ट्याउन गाह्रो हुनेछ।
अर्थात् एमालेसँग स्थानीय स्तरमा तालमेल गर्न तयार दल अहिलेसम्म प्रलोपा मात्र देखिएको छ। प्रलोपासँग एमाले हुम्ला जुम्ला बाहेकका कर्णाली प्रदेशका जिल्लाहरूमा तालमेल गर्ने निर्णय गरिसकेको छ। यो तालमेलबाट प्रलोपाका जनार्दन शर्मा पनि एमाले महासचिव शङ्कर पोखरेल लगायतको लाभ पुग्न सक्ने देखिन्छ। अरू राजनीतिक दलहरू भने एमालेको अपिल स्वीकारेर तालमेल गर्न अहिलेसम्म तयार देखिँदैनन्। तर एमाले उपाध्यक्ष बादलले भने पुराना दलहरूलाई सिध्याउने षड्यन्त्र चिर्न पनि तालमेल आवश्यकता रहेको तर्क गरेका छन्। नलुकेको विरोध सभा। नयाँ र पुराना दलहरूको अनिच्छा बावजुद सार्वजनिक मन्तव्य र पत्रकार सम्मेलन मार्फत चुनावी तालमेल हुन सक्ने सन्देश दिएको एमाले अरू राजनैतिक निष्कर्षबारे पनि विरोध सभा देखिएको छ। राजनीतिक एजेन्डामा रहेको विरोध सभा पार्टी उपाध्यक्ष बादल पत्रकार सम्मेलनमा पनि लुकाउन सकेनन्। उनका अनुसार एमालेको मुख्य लक्ष्य चुनावबाट पार्टीलाई बहुमत दिलाउनु हो र ओलीलाई प्रधानमन्त्री बनाउनु हो। भाद्र 23 गते अगाडि देशभक्त र लोकतान्त्रिक सरकारलाई यो निर्वाचनबाट पुनर्स्थापना गर्ने अहिलेको ठोस कार्यनीति हो हाम्रो, उनले भनेका छन्। निर्वाचनमा नेकपा एमालेलाई कम्तीमा पनि पहिलो पार्टी बनाउनु पर्छ र अधिकतम रूपमा बहुमतको पार्टी बनाउनु पर्छ भन्ने लय निर्धारण गरिएको छ। तर लगतै प्रतिनिधि सभा पुनर्स्थापना एमालेको मुख्य एजेन्डा।